भाइलाई जति सक्यो छिटो सम्पर्कमा आऊ, सबैले तिम्रो बाटो हेरेका छन्। सानो छोरो छ 8 वर्षको, आमा बुवा सबै हुनुहुन्छ, छिटो आऊ।
सबैलाई नमस्कार, म अर्जुन भुसाल। 40 वर्षको आफ्नो भाइ सम्पर्कविहीन हुँदा परिवार अत्यन्तै चिन्तामा हुनुहुन्छ। त्यही भाइ भेटिने आशामा अहिले दाई हाम्रो अफिस चितवन भरतपुरसम्म आउनु भएको छ। 13-14 दिन मात्रै भयो हराएको। मानसिक रूपमा पनि एकदमै राम्रो असल मान्छे, सबैलाई हेल्प गर्ने, सामाजिक रूपमा पनि एकदमै असल मान्छे। एकाएक हराउँदा परिवार चिन्तामा छ, परिवार अत्यन्तै पीडामा छ। कतै भेटाउन सकिन्छ कि भन्ने आशा बोकेर आउनु भएको छ र उहाँको अन्तिम लोकेसन नारायणगढ पनि देखाएको भन्ने छ। म यो म्यासेज सबैतिर प्रवाह गर्न आग्रह गर्छु। दाइ नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, ठाकुर प्रसाद खनाल,
ठाकुर प्रसाद खनाल। हजुरको घर?
बुटोल।
बुटोल। बुटोल कति नम्बर होला?
हजुर, बुटोल 11 नम्बर, देवीनगर।
11 नम्बर। टोलको नाम के भन्छ?
देवीनगर।
देवीनगर है। हजुरको भाइको नाम?
प्रकाश खनाल,
प्रकाश खनाल। उमेरले कति वर्ष अहिले?
40 वर्ष।
40 वर्षको। कसरी हराउनु भयो हजुरले केही थोरै बताइदिनुहोस् न।
उहाँ काम गर्दै गर्दै दिनभरि कामै गरिरहनु भएको थियो।
के काम गर्नुहुन्थ्यो?
उहाँ भाइको ग्रिल उद्योग थियो।
गिरिल उद्योग।
बिहानदेखि काम गरिराखेको, दिउँसो आफ्नो मिस्त्रीहरू लिएर काम गर्न गएको, काम भ्याएर मिस्त्रीलाई घर जाऊ म बुटोल गएर आउँछु भनेर पठाएको। त्यस पछाडि फोन गर्दै गर्दै मिस्त्रीहरूसित कुरो भइरहेको छ 3 बजे 2:30 बजेसम्म। त्यस पछाडि सम्पर्क नभएर एकैचोटि रातिको 9 बजे नारायणघाटबाट फोन गरेको बुढीलाई, मलाई म अप्ठ्यारोमा परेको छु, केही समस्या भएर छ, यिनीहरूले बोल्न देखाएनन्, तिमीहरूले खाना खायौ नै सुत्यौ नै भनेर छोरालाई सोधेको म्यासेज बुढीले बुहारीले भनेको थिइन्। त्यस पछाडि सम्पर्क छैन, अहिलेसम्म फोन स्विच अफ छ, उसले सम्पर्क गरेको छैन।
अन्तिम लोकेसन कति गते यहाँ देखिएको भने?
10 गते 9 बजेर 40 मिनटमा राति।
राति, असारको 10 गते राति 9 बजेर 40 मिनट जाँदाको समयमा उहाँको लोकेसन नारायणगढ पुलचोक देखाएको छ।
हजुर।
म आग्रह गर्न चाहन्छु, यदि कहीँ कतै कसैले देख्नु भएको छ भने भनिदिन आग्रह गर्छु। हजुरको बुवा आमाको नाम?
विष्णुप्रसाद खनाल, सीतादेवी खनाल,
उहाँको श्रीमतीको नाम?
उमा भट्टराई।
केही भन्न चाहनुहुन्छ भाइलाई?
भाइलाई जति सक्यो छिटो सम्पर्कमा आऊ, सबैले तिम्रो बाटो हेरेका छन्। सानो छोरो छ 8 वर्षको, आमा बुवा सबै हुनुहुन्छ, छिटो आऊ, केही समस्या भए हामी समाधान गर्छौँ, छिटो सम्पर्कमा आऊ।
पक्कै पनि म यो म्यासेजलाई सबैतिर प्रवाह गर्न आग्रह गर्छु। उहाँलाई अन्तिमचोटि श्रीमतीले फोन गर्नुभएको रहेछ, मलाई यी मान्छेहरूले बोल्न दिइरहेका छैनन्, मलाई समस्यामा पारेका छन्, परेको छु भनेर भन्नुभएको रहेछ। म बिन्ती गर्न चाहन्छु, यदि समस्यामा पार्नेहरूलाई म भन्न चाहन्छु, मानवताभन्दा ठुलो धर्म केही पनि छैन, इमान्दारिताभन्दा ठुलो धर्म केही पनि छैन। यदि कुनै कुरामा उहाँसँग चित्त नबुझेको भए छलफल गर्ने हो, छलफलबाट समस्याको समाधान गर्ने हो। तर एउटा परिवारको सदस्य, एउटा घरको अभिभावक, एउटा आमाको सपना हो, एउटा आमाको सन्तान हो। आज यसरी एउटा श्रीमतीको सिङ्गो जिन्दगी हो, एउटा सन्तानको भविष्य हो, आफ्नो अभिभावक। त्यसकारण आर्थिक रूपमा केही कारोबार हो या केही हो, मन नपरेको भने उहाँको सिङ्गो परिवार छ, आफ्ना दाई आफ्ना आफन्तहरू हुनुहुन्छ, राज्यको निकाय छ, कानुन छ, सम्बन्धित ठाउँ छ, प्रशासन छ, त्यहाँ गएर छलफल गर्ने हो। यदि कसैले समस्यामा पारेको हो भने म उहाँहरूलाई पनि आग्रह गर्न चाहन्छु, तपाईँहरूको पनि त घर छ, तपाईँहरूलाई पनि जन्म दिने आमा बाबा हुनुहुन्छ, तपाईँको पनि त श्रीमती होला, तपाईँको पनि त बालबच्चा होला। सम्झिनुहोस् त, तपाईँलाई पनि त्यसरी नै कसैले केही गर्यो भने तपाईँको सन्तानलाई के हुन्छ, तपाईँको श्रीमतीलाई के हुन्छ, तपाईँको जन्म दिने बाबाआमालाई के हुन्छ, तपाईँको दाजुभाइलाई के हुन्छ, त्यही सम्झ्यौँ। अरू पनि म जस्तै हो भन्ने सम्झ्यौँ। यदि कसैले त्यस्तो गरेको हो भने, यदि होइन भने, यदि कुनै अवस्थामा उहाँ हुनुहुन्छ भने सम्पर्कमा आइदिनुहोस् दाइ। तपाईँलाई खोज्न कहाँ आउनुपर्ने, कति खर्च गर्नुपर्ने, कति पैसा लाग्ने हो, सबै पैसा खर्च गरेर लिएर आउने बाचा गर्दछौँ। कहाँ कसरी हुन्छ नआत्तिनुहोस्, सिङ्गो परिवार तपाईँसित छौँ। आज कति पीडा भएको छ, जन्म दिने बा आमाको मनले कति कुरा सोचिरहेको होला, कल्पना गर्नुहोस्। श्रीमतीलाई कति गाह्रो भएको होला, तपाईँको ससुराली घर, दाजुभाइ, आफ्नो सहोदर, आफ्ना आफन्तहरूलाई कति पीडा भएको छ। यो झरीमा भाइ भेटिन्छ कि भन्ने आशा बोकेर दाइ रुन मात्र सक्नु भएको छैन, मन रोएको छ, बक्कानिएको छ। म रोएँ भने म कसले सम्हाल्छ परिवारलाई भन्ने पीडामा हुनुहुन्छ। आज भाइका छोराछोरी आफ्ना पनि त हुन् भन्ने फिल भएको छ। कतै उनीहरू आज अनाथमा एक्लो त हुने होइनन् भन्ने कुरा चिन्तामा पोलेको छ उहाँको मन। त्यसकारण आइदिनुहोस्, देख्नुहुनेले भनिदिनुहोस्। उहाँका आफ्ना आफन्त, इष्टमित्रहरू, समस्त बुटोलवासीहरू, रूपन्देहीवासीहरू, समस्त चितवनवासी, चितवनमा पनि उहाँ देखिनुभयो भन्ने छ।
समग्र देशवासीहरूले खोजीमा साथ दिनुहोस्। एउटा घरको भाइ हराएको मात्रै कुरा होइन, यो सिङ्गो समाजका लागि डरलाग्दो घटना हो। यदि कसैले अप्ठ्यारोमा पारेर उहाँलाई बन्देज जस्तो बनाएको हो भने यो समाजका लागि एकदमै पीडादायक बन्नेछ। पछिल्लो समय कारोबार बिग्रिएका नाउँमा धेरैलाई तर्साउने, थर्काउने, धम्काउने पनि वातावरण बनेको छ। कारोबार बिग्रिन सक्छ, धन सम्पत्ति भोलि कमाइन पनि सकिन्छ। त्यस कारणले आवेगमा आएर कसैलाई गाली गलोज गर्ने, कसैलाई अपमानित गर्ने पनि नगरौँ। यदि त्यस्तो हो भने नभए कसैलाई अनावश्यक दुःख दिएर रुवाउने काम नगरौँ। यो म्यासेज सबैतिर पुगोस्। यो तस्बिर मैले यहाँ सार्वजनिक गरेको छु। कहीँ कतै कसैले देख्नु भएमा छिटोभन्दा छिटो खबर गरिदिनु होला। हाम्रो नम्बर फेरि पनि भन्छु, 9855051341, 9801564807, 9801564808। कहीँ देख्नुहुने मान्छेले कोही होटलमा खाजा खाँदै गरेको, पानी खाँदै गरेको, केही गरेको कतै देख्नुभयो भने भनिदिइहाल्नुहोस्, हामी त्यहीँ लिन आउनेछौँ। यो म्यासेज सबैतिर पुगोस्।